सम्माननीय अध्यक्षज्यू, आदरणीय मान्यज्यूहरू, आज सहअस्तित्व दिवस पनि रहेछ। हाम्रो संविधान छेद विच्छेद छ र हामी निर्वाचनको पनि कुरा गरिराखेका छौँ। एकातिर आशा भरोसामा बाँच्ने यो मानव जीवन, अर्कातिर यथार्थ कुरा हेर्दा अलगै देखिन्छ। आदरणीय तमाम मान्यज्यूहरूले एउटै कुरा उठिराखेको छ, 23 गतेको आन्दोलन। सबैले एउटा कुरा भनिराखेका छन्, त्यो आन्दोलनको माग जायज थियो, त्यसलाई म पनि समर्थन गर्न चाहन्छु। तर 24 गते जुन घटना घट्यो, सायद संसारमै मलाई लाग्दछ यस्तो घटना घटेको छैन। त्यसपछिका दिनहरूमा जसरी चाहिँ यो सबै कुराहरू परिस्थितिहरू नियन्त्रण हुनुपर्थ्यो, समाजमा देखिएको विकृति, विसङ्गति, वैमनस्यताहरू चिरिएर अगाडि जानुपर्ने थियो, त्यो अवस्था आजको परिस्थितिमा पनि छैन। मैले किन यो कुरा भन्न खोजेको भने नागरिक सरकारको गठन भयो, जसको प्रमुख आदरणीय सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनुभयो र सरकार 3-4 राउन्डमा गठन भयो र भनियो के भनेपछि यो सरकार नागरिक सरकार हो, यसमा विषय विशेषज्ञहरू छन्, यसले देशमा उथल पुथल भएको परिस्थितिलाई सुधारेर अगाडि गएर निर्वाचन गराउँछ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री सुशीला आन्टीले नागरिक अगुवाहरूको सरकार त बनायो कि बनाएन मलाई थाहा छैन, वरिपरि घन्टी घन्टी फलाउनु भएछ। अर्कालाई नैतिक प्रश्न सोध्ने आदरणीय आजका समाजका नायक आफूलाई ठान्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, जिम्मेवारीबाट भागेर पुराना दल भनी सतो सराब गर्नेवालाहरूलाई म भन्न चाहन्छु, सम्माननीय अध्यक्षज्यू, चाहे त्यो पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर दाईको कुरा होला, आदरणीय प्रचण्डजीको कुरा होला, केपी शर्मा ओलीजीको कुरा होला, झलनाजीको कुरा होला, माधव नेपालको कुरा होला, आज यो प्रजातन्त्र ल्याउने कुरामा तपाईँले जो अधिकार प्रयोग गरेर राख्नु भएको छ, यो संविधान मार्फत गरिराखेको अधिकारलाई सतो सराब गरेर यी केही पनि होइनन् भन्ने जो भाषा निर्माण गर्न खोजिराख्नु भएको छ, एकचोटि उहाँहरूलाई म भन्न चाहन्छु, सम्झिनुहोस्, आज यो देशमा स्थिति, विधि, प्रक्रिया, पद्धति सारा ध्वस्त भएको छ। सम्माननीय अध्यक्षज्यू, मैले यो कुरा त्यसै भन्न खोजेको होइन। जनताको चौथो स्तम्भ खम्बाको रूपमा रहेको मिडिया हाउसहरू पत्रकारिताका नाउँमा पत्रकारिता गरिँदैछ, सामाजिक सञ्जालका नाउँमा मान्छेलाई तथनाम गाली गरिँदैछ। म अनुरोध गर्न चाहन्छु, आफ्ना विचार व्यक्त गर्ने स्वतन्त्रताका लागि यहाँ बसेका आदरणीय सबै माननीयज्यूहरू आफ्नो जीवनको आहुति दिन तयार भएर बस्नुभएको, तर भाष्य निर्माण गरिएको छ, यी भ्रष्टाचारी हुन्, यी नालायक हुन्, यी काम लाग्दैनन्। म प्रश्न गर्न चाहन्छु, जिम्मेवारीमा बसेर आफ्नो जिम्मेवारी पूर्ण तरिकाले निर्वाह नगरी स्ट्यान्डबाज, जसरी 24 गतेको एउटा भिडको निर्णयले यो देशलाई खरानी बनायो, के ग्यारेन्टी छ भिडको भरमा आज प्रधानमन्त्री घोषणा गर्ने, आफूलाई प्रधानमन्त्री हुँ भन्ने, यो देशको मुहार फेर्छौँ भन्ने कुराको भएको संविधानको प्रयोग गरेर देशलाई खरानी बनाउनेहरूले यो देशको मुहार फेर्छ भन्ने कुराको के कुराले ग्यारेन्टी गर्दछ? यो यसको सिम्बोलिक होइन। आफ्नो एउटा जिम्मेवारी छोडेर अर्को जिम्मेवारीमा जाने, आफू एउटा मिडिया हाउसको चाहिँ सबभन्दा ठुलो चाहिँ पत्रकार भनेर चाहिँ उभ्याएर चाहिँ मन्त्री खाने र चाहिँ मैदानमा चाहिँ माननीय हुन जाने, बाँकी चाहिँ तपाईँ हामी जस्ता विचारले बाँधिएका, विचारका लागि जनताका लागि रात दिन खटेका मानिसहरू बदनाम हुँदै जाने। पुरानाका नाउँमा म उहाँहरूलाई भन्न चाहन्छु, पहिला पुराना आमा बुवा पनि भए होलान्, आमा बुवाले कमाएको सम्पत्ति पनि पुरानो भयो होला, आर्जेको सबै कुरा पुरानो भयो होला, त्यो सब फाल्नुहोस् र आफू कमाएर आफ्नो खुट्टामा उभिएर देखाउनुहोस्। अर्काले बनाएको संविधान, अर्काले बगाएको रगतमा उभिएर आज तपाईँहरू जसलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, सुध्रिनुहोस्। यो राष्ट्र राष्ट्रियता कसैको बाउको बपौती होइन, यो हाम्रो साझा हो। तर सोच्नु जरुरी छ, आज यो राष्ट्रको अस्तित्व रहने कि नरहने, हामी कतातिर गइराखेका छौँ। यहाँ घाम जस्तै छर्लङ्गै धेरै कुराहरू 23 र 24 गतेको आन्दोलनमा के के कुरा थियो भन्ने कुरा त सधैँ आइराखेको छ। त्यस कारणले यो सरकारलाई विनम्रका साथ अनुरोध गर्न चाहन्छु, हो, हिजोको सरकार काम गर्न सकेन, जनताको हितमा थिएन र अब आउने निर्वाचनले बन्ने सरकार जनताको हितमा के कति कारणले हुने? यदि त्यहाँ समस्या थियो भने त्यो समस्याको निदान नगरिकन यो निर्वाचनका लागि निर्वाचन हुने कुरा यो राष्ट्रका लागि, यो देशका लागि, यो जनताका लागि कति उपयुक्त छ, म प्रश्न गर्न चाहन्छु। रिटी घुमी रुम्जाटार भने जस्तै आज हिजो 5 दल 7 दल थिए, अब 16-17 दल मात्रै हुने भए परिवर्तन के कुरा हुने? परिवर्तन गर्न खोजेको के, जेनजी आन्दोलनको माग के, र यो अवस्था अझ रिटी घुमी सत्ताका वरिपरि घुमे भन्ने आरोप हामीलाई लाग्दै गर्दा ठिकै छ, त्यहाँसम्म त ठिक छ। अब हुने निर्वाचनमा आउने मानिसहरू के खरानी घस्न तपाईँको गया र हरिद्वार जाने हुन् त? कि सत्ताका लागि राजनीति गर्छन् कि गर्दैनन्? यदि राजनीतिको अन्तिम उद्देश्य सत्ता नै हो भने अब आउने सरकारले यो देशलाई यो 2 महिना 3 महिनामा परिवर्तन हुने सरकारको जो अवस्था थियो जसबाट जनताहरू आजित भए, अब यो सरकारले चाहिँ स्थायी सरकार हुन्छ भन्ने कुराको ग्यारेन्टी के? त्यस कारणले मेरो सम्मान्य प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूलाई एउटा निवेदन छ, मूल थुनेर खोला सुक्दैन, एक दिन थुनिएको मूल फुट्यो भने त्यसले विनाश ल्याउँछ। त्यस कारणले आज यो निर्वाचन जो गराउँदै हुनुहुन्छ मूल थुन्दै हुनुहुन्छ, के हो निकास? निर्वाचन प्रणालीमा एउटा दलले बहुमत नल्याउने अवस्था भएका कारणले यो अवस्था आएको भन्ने हामी यदि निष्कर्षमा पुगेका हौँ भने त्यसको निकास नदिकन फेरि निर्वाचनका लागि निर्वाचन गर्ने कुरा 23 र 24 गतेको आन्दोलनले यो देशलाई खरानी बनाएको देश, आज ग्रे लिस्टमा भएको यो देश निर्वाचनमा अरबौँ रुपियाँ खर्च गरेर के कालो सूचीमा लगेर इन्सोलमेन्ट गर्न खोजेका हौँ त हामीले? मेरो प्रश्न छ। त्यसकारण सम्माननीय अध्यक्षज्यू, एउटा बाटो बेठिक भयो भनेर अर्को बाटो समात्दै गर्दा 1 किलोमिटर दूरी कम हुन्छ भनेर सोचेर अगाडि बढेको मान्छे कहीँ 5 किलोमिटर त घुमेर फेरि त्यही ठाउँमा त आउँदै छैन। सोच्नुपर्ने आवश्यकता छ। निर्वाचन प्रजातन्त्रको मेरुदण्ड हो। जनताले चाहेका प्रतिनिधिहरू चुन्ने, नचाहेका प्रतिनिधिहरूलाई आफ्नो मतदानबाट बहिष्कार गर्ने अधिकार छ। तर त्यो अधिकार प्रयोग गर्दै गर्दा जाने कहाँ हो, निकास के हो? त्यस कारणले आज देशका संवैधानिक अङ्गहरू बोल्न नसक्ने अवस्था, अदालतहरू बोल्न नसक्ने अवस्था र एउटा जीवित यो राष्ट्रिय सभा सदस्यहरूको कारण हामी केही कुरा यहाँ राखिराखेका छौँ, तर यसलाई पनि हेला र होचो गर्ने जो प्रवृत्ति बढेको छ त्यसबाट यो सरकार सचियोस्, अगाडि बढोस् र यो देश र जनताको हितमा लाग्ने कुरामा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै निर्वाचनमा चाहिँ निर्वाचित भएर आउने सबै राष्ट्रिय सभा सदस्यहरूलाई स्वागत गर्दै, welcome गर्दै यहाँबाट चाहिँ लामो समय आफ्नो अनुभव यस सभामा दिनुभई केही समयपछि विदाई हुने सबै माननीयजीहरूलाई मेरो तर्फबाट सम्मान व्यक्त गर्दै विदाई हुन चाहन्छु। धन्यवाद। जय नेपाल।